म्याग्दीको 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजना निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। सो आयोजनाको प्रवर्धक नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगंगा हाइड्रोपावर प्रवर्धक रहेको छ। रघुघाट जलविद्युत आयोजनाले आगामी मे महिनाभित्र परीक्षण उत्पादन सुरु गर्ने लक्ष्य राखेको छ। सुरुङ बाँध र विद्युत गृहको भौतिक संरचना निर्माण अन्तिम चरणमा पुगेको जनाइएको छ।
हाम्रो अहिले हिजो आजसम्ममा हाम्रो अलमोस्ट 90+ फिजिकल प्रोग्रेस अनि फिनान्सियल यति कम होला। अनि हाम्रो ब्यारेजमा स्पिलवे पोर्सनहरू सकिसकेका छ। डिसेन्डरमा हल्का मिडिल बे वालको अलिकति काम बाँकी, अनि उतापट्टि कमन च्यानलमा काम भइरह। यो महिना हामी कमन च्यानल चाहिँ सक्ने उसमा छौँ।
भारतीय कम्पनी जयप्रकाश एसोसिएट्सले 45 महिनामा सम्पन्न गर्ने लक्ष्यसहित 6 अर्ब रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। रघुगंगा गाउँपालिका वडा नम्बर 4 दनग्राम र वडा नम्बर 5 झिको फेदीमा बाँध 6 किलोमिटर 270 मिटर लामो मुख्य सुरुङ र तिल्केनी चौरमा विद्युत गृह निर्माणको काम 90% सकिएको बताइएको छ।
एप्रोच रोड भन्छ एक्सेस रोड, एक्सेस रोड चाहिँ लगभग हाम्रो घुमनटारदेखिको यता ब्यारेजसम्मको 11 किलोमिटर छ। त्यो चाहिँ अहिले हामी लगभग अन्तिम अवस्थामा जुन डब्लुबिएम भन्छ, सब ग्रेड र सब बेस राखेको छ, त्यो चाहिँ लटन खोल्दाखेरि चाहिँ त्यसलाई कम्प्लिट गर्ने। त्यो गरेपछि ह्यान्डओभर गरिसकेपछि चाहिँ हामी चाहिँ अब डिबिएसटी डबल बिटुमिन सर्फेस उसको लागि चाहिँ हामीले पिच गर्ने। पिच गर्नुको लागि चाहिँ अब हामीले चाहिँ आफ्नो एउटा लागत अनुमान निकालेर गाउँपालिका मार्फत चाहिँ त्यसलाई चाहिँ टेन्डर अवार्ड गरेर पिच गर्ने भन्ने त्यो चाहिँ हामीले।
राहुघाटबाट उत्पादन हुने विद्युत केन्द्रीय ग्रिडमा जोड्न कालीगण्डकी करिडोर अन्तर्गत 220 केबी क्षमताको दाना कुस्मा प्रसारण लाइनमा जोडिने जनाइएको छ।